भन्दाखेरि बाबा के भयो होला करोडपति बाबा, के के करोडपति भन्दाखेरि जिन्दगीमा करोडपति बन्न सकिनँ बाबा, सभापति बाहेक। यो कसको होला?
सभापति मात्रै होइन, प्रधानमन्त्री पनि बन्नुभयो नि उहाँ, होइन? शेरबहादुर देउवा हो।
होइन, नेपालमा पनि दुनियाँ फ्रेन्चाइज सो भित्रिरहेछन्। रेल भित्राउँछु भन्दा विरोध गर्छन्, फ्रेन्चाइज सो भित्राउँछु भन्दाखेरि चाहिँ खुसियाली मनाउँछन् नेपालीहरू। ताजुक लाएर आउँछ हौ मलाई। राजेशजी तपाईँ करोडपति भन्ने सो चलाउँदै हुनुहुँदो रहेछ, होइन? तपाईँ करोडको पति चलाउँदै हुनुहुन्छ कि श्रीमतीको पति चलाउँदै हुनुहुन्छ? अचम्म लाएर आउँछ हौ मलाई। मधु तपाईँको श्रीमती होइन? तपाईँ श्रीमानको पति त बनिसक्नु भएको छ, अब करोडपति कहिले बन्नुहुन्छ?
अहिलेसम्म त हो। त्यही त, तपाईँमा गजबको खुबी रहेछ त। शेरबहादुर देउवा पनि गर्नुभयो, यो केपी ओलीजीको पनि गर्नुभयो।
मैले उता अमिताभ बच्चनले चलाएको त हेर्थेँ, मैले अब तपाईँले चलाएको मैले कहिले हेर्न पाउँछु? निश्चित रूपमा भनिदिनु होला।
जुङ्गा मात्रै होइन, चस्मा पनि त उहाँले छोड्नुहुन्न नि, कोट पनि छोड्नुहुन्न जस्तो छ है, होइन?
बन्यो है, कोट पनि हो
पुष्पकमल दाहालजी हो, मिल्यो होइन?
एकदमै मिल्यो।
तपाईँमा त गजब खुबी रहेछ त। आजकल के भइरहेको छ भने मैले के देखिरहेको छु भने
हजुर,
म राजेश हमाल, आजकल म राजेश हमाल चाहिँ नि कम राजेश हमाल लागिरहेको छु, होइन?
हजुर,
तपाईँहरू जस्तो मेरो नकल गर्नुहुन्छ, तपाईँहरू चाहिँ बढी राजेश हमाल लागिरहनु भएको छ। महादेवजीको चाहिँ नि त्रिशूल हराएछ, भयङ्कर ठुलो त्रिशूल हुन्छ नि महादेवको। महादेवको त्रिशूल हराएर सबले खोज्न थालेछन्, कहाँ गयो त महादेवको त्रिशूल, होइन? महादेव पनि अलिकति आक्रोशित भएछ, खै मेरो त्रिशूल भने। पछि एउटा मान्छे चाहिँ नि हस्याङ फस्याङ गर्दै आएर, महादेवजी तपाईँको त्रिशूल भेटियो भने, कहाँ छ त भने, राजेश हमालले चाउमिन खान लगेको रहेछ।
यो त अति होला, यो बनाउनेलाई चाहिँ मान्नै पर्छ। त्रिशूलले जमिन आएको भनेपछि त भनेपछि।
www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
नमस्कार, म हुँ कलाकार भुवन केसी। तपाईँहरू हेर्दै हुनुहुन्छ फिल्मी कुरा टिभी, सेलिब्रेटीका विशेष कुराहरू श्याम हरिको साथमा। कृपया सब्सक्राइब गर्न नबिर्सिनुहोला।
दर्शक महानुभावहरू नमस्कार। यति बेला यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ। म श्याम हरि शिवभक्ति छु र फिल्मी कुरा टिभीमा हामीले नेपाली मनोरञ्जन क्षेत्रसँग आबद्ध रहेका विभिन्न तह र तब्काका व्यक्तित्वसँग रोचक साक्षात्कार गर्दै आइरहेका छौँ। आज नेपाली चलचित्र नगरीलाई 25 वर्षदेखि एक छत्र रूपमा लिड गर्दै आउनुभएका कलाकार हुनुहुन्छ, जसले ट्याग महानायकको पाउनु भएको छ। खास गरिकन उहाँ विभिन्न यो सोहरूमा पनि आबद्ध हुनुहुन्छ। अहिले पछिल्लो समय नेपालको पहिलो एचडी च्यानल एपिएनबाट को बन्छ करोडपति अनेर हुने तर्खरमा छ। यसै प्रोग्रामको स्वरूपमा केन्द्रित हुन्छौँ। बडा दसैँ पनि आउँदैछ। समग्र परिवेशमा रहेर आजको कुराकानी म केन्द्रित गर्छु। आउनुहोस्, सुरुवातमा स्वागत गर्छु आजको मेरो गेस्ट राजेश हमाललाई। स्वागत छ दाइ।
Thank you, धन्यवाद, नमस्कार।
दाइ, अब पहिलो प्रश्न नै यो चाहिँ को बन्छ करोडपति यो प्रसङ्गै आइसक्यो होइन। अहिले अब तपाईँ विभिन्न सोमा आबद्ध हुनुहुन्छ। यो फ्रेन्चाइज सोहरू नेपालमा भित्रिने क्रम जारी छ। नेपालको पहिलो एचडी च्यानल एपिएनबाट जुन प्रसारणमा आउने खबरले धेरै नेपाली खुसी पनि छन्। खास गरी तपाईँ चाहिँ कसरी आबद्ध हुनुभयो? यो तपाईँ नै रोजाइमा पर्नु कारण के हो? जस्तो टिमले पनि प्रेजेन्टर खोज्दाखेरि अरू पनि थिए होला, राजेश हमाललाई नै राख्नुपर्छ, उहाँमा चाहिँ त्यो क्वालिटी छ भनेर चाहिँ त्यो कसरी पहिचान गरे जस्तो लाग्छ?
होइन, टिमले त अब एउटा आफ्नै ढङ्गबाट पनि निर्णय गर्यो होला, तर अब मैले के टेलिभिजनमा क्विजहरू पनि सञ्चालन गर्छु होइन, त्यसले पनि केही आधार सिर्जना गर्यो होला। तर त्यो हुँदा हुँदै पनि अब मेरो इन्ट्रेस्टको विषय पनि पर्यो, मलाई पनि रुचि भयो होइन। कलाकार हुँदैमा यसमा इन्ट्रेस्ट हुन्छ, रुचि हुन्छ भन्ने त हुँदैन, तर कलाकार पनि भएको र यसमा रुचि पनि भएको, त्यही आधारमा, सबै त्यही आधारमा र मैले विगतमा गरेका कार्यक्रमहरू हेरेर त्यही आधारमा चाहिँ निर्णय गरेको होला।
अरू कलाकारहरू पनि छन्, तर रोजाइ नै पहिलो नम्बरमा तपाईँको नाम चाहिँ सिफारिस हुने अथवा पर्ने गरेको मैले पाउँछु। यो चाहिँ तपाईँको वाक्कला पनि राम्रो भएर हो या समग्र पर्सनालिटी हेर्दाखेरि चाहिँ राजेश हमाल हुनुपर्छ भन्ने चाहिँ आयोजक अथवा टिमबाट पनि त्यो आउँछ कि के हो? नत्र त पुस्ता हस्तान्तरण हेर्ने हो भने थुप्रै नायकहरू भित्रिएका छन् होइन। अहिलेका जल्दा बल्दालाई पनि राख्न सकिन्थ्यो होला। यति फेरि तपाईँ जल्दो बल्दो होइन भन्न खोजेको मैले होइन।
यो सबै अनुभवका आधारमा चाहिँ तपाईँलाई नै रोज्नुको कारण चाहिँ के जस्तो लागेर आउने कि मलाई यसो थिङ्किङ गर्दा?
त्यो त टिमलाई पो सोध्नु पऱ्यो त होइन?
होइन, तपाईँको पनि यसमा उत्तर त हुनसक्छ नि। जस्तो
होइन, मैले त त्यही भने नि, अब मैले अब विगतमा पनि टेलिभिजन कार्यक्रमहरू सञ्चालन गरेको छु, नगरेको होइन, होइन, क्विजहरू गरेको छु, त्यो पनि छ। र अर्को चाहिँ नि मलाई व्यक्तिगत इन्ट्रेस्ट पनि छ, किनकि कलाकारलाई इन्ट्रेस्ट पनि हुनु पर्यो। त्यो सबैले होला, अब उहाँहरूले त्यो सबै मूल्याङ्कन गर्नुभयो होला होइन, त्यो सबैले चाहिँ नि भूमिका खेलेको हुनुपर्छ
यो पछिल्लो समय अध्ययनको पनि कुरा आउँदाखेरि चाहिँ तपाईँलाई विगतको त्यो अध्ययनले अझ सघाउ पुर्याएको हो? एउटा एकाडेमिक लेभलको पनि अध्ययन चाहिन्छ, समग्र यो परिवेश बुझ्नुपर्छ। खालि एक्टिङ मात्र गर्न जान्ने मान्छे कलाकार होइन, उसले त समग्र समाजलाई नै बुझ्नुपर्छ भन्ने गुण चाहिँ तपाईँमा पाएर हो कि?
सायद होला। अब मलाई यो भन्न गाह्रो हुन्छ किनकि यो अरूको निर्णय हो होइन। उहाँहरूले अब विभिन्न कुराहरूलाई चाहिँ नि भनौँ न मापदण्ड बनाउनु भयो होला होइन। मेरो क्रियाकलाप, मेरो इन्ट्रेस्ट होइन, मेरो क्षमता, मेरो आवरण, यो सबैले चाहिँ नि केही न केही भूमिका खेल्यो होला होइन। त्यसै हिसाबबाट चाहिँ नि उहाँहरूले चाहिँ नि निर्णय गर्नुभयो होला र यो छनौटमा पर्नुभयो होला, परेँ होला म। र छनौटमा परिसकेपछि पनि अब अन्तमा गएर त मूलभूत स्वयं व्यक्तिलाई पनि त रुचि हुनु पऱ्यो नि, इन्ट्रेस्ट हुनु पऱ्यो होइन। यसमा मलाई इन्ट्रेस्ट छ, रुचि छ भन्ने पनि हुनु पऱ्यो। अब त्यो पनि भयो। त्यो सबै कुराको चाहिँ नि एक हिसाबले चाहिँ नि मेल भयो
टेलिभिजन प्रोग्राम र पर्दाको एक्टिङमा चाहिँ कुनमा ज्यादा तपाईँलाई मजा आउँछ काम गर्दै गर्दा?
होइन। मूलभूत त म कलाकार हो होइन, मेरो मेन उद्देश्य त कलाकारिता गर्ने नै हुन्छ, कलाकारितामै बढी रमाउने हुन्छ होइन। अब त्यो हुँदाहुँदै पनि यो अन्य क्रियाकलापहरू चाहिँ नि अब विशेष गरिकन चाहिँ नि केही वर्ष गरिसकेपछि मान्छेको व्यक्तित्वको अर्को पाटो पनि हुनसक्छ यो होइन। हरेक व्यक्तिले चाहिँ नि जुन उसको मूलधारको रुचि हो त्यसैमै मात्रै सीमित रहिरहनुपर्छ भन्ने पनि छैन। आफ्नो एउटा मूलधारको रुचि त हुन्छ नै होइन। मेरो मूलधार भनेको कलाकारिता हो, फिल्म हो, तर त्यो बाहेक अन्य अरू कुराको पनि त रुचि हुन्छ मान्छेको होइन। अनि त्यो मेरो यस्तो कुराहरू रुचिमा पनि पर्यो। जस्तो क्विज गर्थेँ मलाई, अब क्विजमा खालि प्रश्न उत्तर मात्रै गर्ने रुचि भन्दा पनि युवा समुदायहरूसँग चाहिँ नि अन्तर्क्रिया गर्ने, युवा समुदायहरूसँग हुलमिल हुने त्यो पनि मौका हो, त्यो पनि मेरो रुचिको विषयमा पर्यो। अब यो को बन्छ करोडपति पनि प्रश्न उत्तर त आफ्नो ठाउँमा छ होइन, पुरस्कार पनि आफ्नो ठाउँमा छ, तर जनसमुदायहरूसँग चाहिँ नि अन्तर्क्रिया गर्ने क्षण, भेटघाट गर्ने क्षण, विभिन्न पृष्ठभूमिको नेपालीहरूसँग चाहिँ नि सामिप्य हुने क्षण, र उहाँहरूले चाहिँ यतिका वर्ष मलाई चाहिँ नि कुनै न कुनै कोणबाट, कुनै न कुनै दृष्टिकोणबाट आफूले जुन धारणा बनाउनु भएको छ, हेर्नुभएको छ, त्यो पनि एक हिसाबले सेयर गर्ने क्षण, त्यो सबै कारणले गर्दाखेरि एउटा मलाई यो गर्नलाई रोचकता लाग्यो, इन्ट्रेस्ट लाग्यो। किनकि अब यो आम नेपाली जनसमुदायमा यसको सहभागिता हुन्छ, उहाँहरूले आफ्नो अनुभव पनि सेयर गर्नुहुन्छ, त्यस कारण यसमा चाहिँ नि व्यापक मानवीय पक्ष पनि छ, त्यो पक्ष पनि मेरो रुचिको विषय हो। र अब प्रश्न उत्तर गर्ने, पुरस्कार दिने त आफ्नो एउटा ठाउँमा छँदैछ,
दाइ, अब फिल्मी कुरा मनोरञ्जन कुरा भन्ने हाम्रो स्लोगन छ। अलिकति यो सोलाई नै केन्द्रित गरेर म शीर्ष नेताको आवाज निकाल्छु, तपाईँले चिन्ने कोसिस गर्नु, अलिकति तपाईँलाई फ्रेस गराउन म चाहन्छु, हुन्छ?
प्रयास गर्छु। ल,
सुरुवातमा है त दाइ,
भन्दाखेरि बाबा के भयो करोडपति बाबा, के के करोडपति भन्दाखेरि जिन्दगीमा करोडपति बन्न सकिनँ बाबा, सभापति बाहेक।
यो कसको होला?
सभापति मात्रै होइन, प्रधानमन्त्री पनि बन्नुभयो नि उहाँ होइन, शेरबहादुर देउवा हो।
आवाजका कारण धेरैले मिलाइहाल्छ नि, यो चाहिँ सहज पनि छ। अब सयौँ पसल धाउनै पर्दैन। कोटेश्वर सिटी टावरको पहिलो तलामा अवस्थित Amax fashion wear, a complete jeans collection, branded T-shirt, pant, जुत्ता तथा पुरुषहरूका लागि जुनसुकै प्रकारका कपडाहरू सुपथ मूल्यमा। ग्राहकको सन्तुष्टि नै हाम्रो खुसी। प्रोप्राइटर हरि काफ्ले।
हाउ इमान इज्जत र प्रेस्टिज भएको, त्यसैले सपिङ गर्न एम्याक्समै आएको लाखे हौ।
र दाइको त अब विभिन्न होइन, अब भेटघाट पनि कहिलेकाहीँ जुडिरहेको हुन्छ, त्यो भएर पनि थाहा हुन्छ, न्युजमा अपडेट हुनुहुन्छ। अर्को निकाल्छु है त।
होइन, नेपालमा पनि दुनियाँ फ्रेन्चाइज भित्रिरहेछन्, रेल भित्राउँछु भन्दा विरोध गर्छन्, फ्रेन्चाइज सो भित्राउँछु भन्दाखेरि चाहिँ खुसियाली मनाउँछन् नेपालीहरू। ताजुक लाएर आउँछ मलाई। राजेशजी तपाईँ करोडपति भन्ने सो चलाउँदै हुनुहुँदो रहेछ, होइन? तपाईँ करोडको पति चलाउँदै हुनुहुन्छ कि श्रीमतीको पति चलाउँदै हुनुहुन्छ? अचम्म लाएर आउँछ हौ मलाई। मधु तपाईँको श्रीमती होइन? तपाईँ श्रीमानको पति त बनिसक्नु भएको छ, अब करोडपति कहिले बन्नुहुन्छ?
अहिलेसम्म त हो।
कस्तो दाइलाई रिफ्रेस गराउने मेरो चाहना, रिफ्रेस गराउने चाहना हो।
है त्यही त, तपाईँमा गजबको खुबी रहेछ त। शेरबहादुर देउवा पनि गर्नुभयो, यो केपी ओलीजीको पनि गर्नुभयो।
रेल ल्याउँछ भन्दा विरोध गर्ने होइन, पानी जहाज ल्याउँछ भन्दा विरोध गर्ने। अब को भन्छ करोडपति फ्रेन्चाइज आउँदा चाहिँ नेपालीहरू खुसी हुने, अलिकति व्यङ्ग्यात्मक टाइपको
तर नेपालीहरूले त्यो ल्याउँछु भन्दैमा विरोध गरेको पनि होइन, तर ल्याए र देखाए हुन्थ्यो भन्ने।
उडायो नि त, सक्दैन कहाँ त्यत्रो सपना देखाएको भनेर उडाउन खोजेँ नि त।
अन्तमा चाहिँ यदि उहाँले ल्याइदिनु भयो भने चाहिँ फेरि खुसियाली छाउँछ, खुसियाली छाउँछ।
फेरि गजब। अब अर्को एउटा ट्राई गर्छु है दाइ, मजा आइरहेछ।
म त रमाइलो भइरहेछ।
मने निश्चित रूपमा मने राजेश हमालजी बडो तपाईँ यो कोट र चस्मा कहिले छोडेको जिन्दगीमा देखिएन। मने म पनि जुङ्गा चाहिँ जिन्दगी छोड्दिनँ। मने तपाईँले करोडपति भन्ने यो बहुआयामिक टाइपको कार्यक्रम ल्याउँदै हुनुहुँदो रहेछ। मने कहिलेकाहीँ फुर्सद हुँदा मने बालुवाटार अथवा कहिलेकाहीँ आफ्नै निवासमा बसेर पनि मने उता अमिताभ बच्चनले चलाएको त हेर्थेँ, मने अब तपाईँले चलाएको मैले कहिले हेर्न पाउँछु, निश्चित रूपमा भनिदिनु होला।
जुङ्गा मात्रै होइन, चस्मा पनि त उहाँले छोड्नुहुन्न नि, कोट पनि छोड्नुहुन्न जस्तो छ है, होइन?
त्यो पनि हो है, कोट पनि हो
पुष्पकमल दाहालजी हो, मिल्यो होइन?
एकदमै मिल्यो।
तपाईँमा त गजब खुबी रहेछ त। ममा बरु त्यो खुबी छैन। म कलाकार भए पनि तपाईँलाई एउटा रोचक कुरा बताइदिन्छु, म क्यारिकेचर चाहिँ गर्न सक्दिनँ। फेरि क्यारिकेचर म कसैको पनि गर्न सक्दिनँ, तर मैले ट्राई पनि गरिनँ।
तपाईँले जिन्दगी ट्राई गर्नुभयो दाइ?
विभिन्न पात्रमा चाहिँ नि आउन सक्छु म, होइन? विभिन्न भूमिकाहरू, विभिन्न पात्रहरूलाई चाहिँ त्यो हिसाबबाट निर्वाह गर्न सक्छु, तर व्यक्तिहरूको क्यारिकेचर चाहिँ नि म गर्न सक्दिनँ। त्यसमा त मभन्दा तपाईँ नै बहुआयामिक कलाकार जस्तो लाग्यो मलाई।
Thank you दाइ, यो भनिदिनु भयो। अब दाइको अब दाइलाई चिन्न लाउँछु, दाइले चिन्नुपर्छ है त, कतिको सक्नुहुन्छ। यो चाहिँ अलिक टफ टाइपको छ। अरे यार श्यामजी यार, तपाईँ फिल्मी कुरामा ल्याएर चाहिँ नि के के प्रश्न गर्नु। अरे यार मधु सम्झिरहेको छु यार, म जानुपर्छ, मलाई बिदाई दिनुहोस् यार। कसको होला यो?
आजकल के भइरहेको छ भने मैले के देखिरहेको छु भने
हजुर
म राजेश हमाल, आजकल म राजेश हमाल चाहिँ नि कम राजेश हमाल लागिरहेको छु, होइन?
हजुर,
तपाईँहरू जस्तो मेरो नकल गर्नुहुन्छ, तपाईँहरू चाहिँ बढी राजेश हमाल लागिरहनु भएको छ। यो
तपाईँलाई आफ्नै नकल गर्ने व्यक्तिहरू कहिलेकाहीँ ठ्याक्क आफ्नै समक्ष पाउँदा अथवा स्टेजहरूमा प्रहसन होइन गरेको देख्दा कस्तो लाग्छ दाइ?
अनि मलाई त रमाइलो लाग्छ। मलाई त एकदमै धेरै सेन्स अफ ह्युमर भए मान्छे हो। मलाई चाहिँ असाध्यै रोचक र रमाइलो पनि लाग्छ र हाँसो पनि उठ्छ। अनि त्यसमाथि अब मेरो बारेमा अब इन्टरनेटमा जोक्सहरू पनि छ, त्यो जोक्सहरूलाई पनि म असाध्यै राम्रोसँग ग्रहण गर्छु र केही जोक्सहरू सम्झिने प्रयास पनि गर्छु। त्यस कारण ममा चाहिँ सेन्स अफ ह्युमर छ।
सम्झना छ भने एउटा जोक्स दर्शकलाई जाऊ न त, आज राजेश हमालको पनि सेन्स अफ ह्युमर हामी देखाउन चाहन्छौँ, ताकि तपाईँले निभाएको क्यारेक्टरलाई यति धेरै माया गर्छन् कि राजेश हमाल एउटा राम्रो होइन हँसाउन सक्ने गुण भएको व्यक्ति पनि हो भनेर देखाउन चाहन्छौँ हामी।
अब अहिले फ्याट्ट मुखमा चाहिँ नि अब मेरो घर यहाँ काठमाडौँमा चाहिँ नि, यो मैले पढेँ है त्यही फेसबुकमा, के अरे राजेश हमाल जोकमा पढेको।
हजुर, जोक्समा
मेरो घर चाहिँ नि इन्डियन एम्बेसी र ब्रिटिस एम्बेसीको बिचमा छ क्या। अनि एउटा व्यक्तिले सोधेछ, राजेश हमालको घर इन्डियन एम्बेसी र ब्रिटिस एम्बेसीको बिचमा किन छ भनेर सोधेछ। अनि अर्को व्यक्तिले त्यो दुईवटा एम्बेसीलाई सुरक्षा चाहिँदैन भनेर सोधेछ क्या।
यो त कडा आयो, भूकम्प जस्तै रहेछ। वैशाख 12 मा किन भूकम्प त राजेश हमालले हे गर्दाखेरि नि गयो अरे कि।
अनि भूकम्पको पनि एउटा छ। अनफोर्चुनेटली म काठमाडौँमा भूकम्प गएको बेलामा, पहिलो जुन मेन भूकम्प गयो त्यो बेलामा चाहिँ नि म थिइनँ नेपालमा। तर 2011मा जापानमा जुन भूकम्प गयो नि, सुनामी, तपाईँलाई थाहा छ कि छैन? 2011मा चाहिँ नि जापानमा भयङ्कर ठुलो भूकम्प गयो क्या। अनि त्यो बेलामा म जापानमै थिएँ। अनि एउटा व्यक्तिले भन्यो, जापानमा राजेश हमाल भएको बेलामा भूकम्प किन गयो थाहा छ भनेर।
अनि अर्कोले थाहा छ नि, राजेश हमालले आफ्नो फोन चाहिँ नि भाइब्रेसनमा राखेको थिए।
त्यति बेला त मोबाइल बोक्नु हुन्थेन होला दाइ।
त्यही त हो, जोकै हो। अब एउटा छोटो लास्ट भनिदिउँ।
ल ओके।
एक दिन महादेवजीको चाहिँ नि त्रिशूल हराएछ, भयङ्कर ठुलो त्रिशूल हुन्छ नि महादेवको। महादेवको त्रिशूल हराएर सबले खोज्न थालेछन्, कहाँ गयो त महादेवको त्रिशूल होइन। महादेव पनि अलिकति आक्रोशित भएछ, खै मेरो त्रिशूल भने। पछि एउटा मान्छे चाहिँ नि हस्याङ फस्याङ गर्दै आएर, महादेवजी तपाईँको त्रिशूल भेटियो भने, कहाँ छ त भने, राजेश हमालले चाउमिन खान लगेको रहेछ।
यो त अति हो त। यो बनाउनेलाई चाहिँ मान्नै पर्छ। त्रिशूलले चाउमिन खाएको भनेपछि त। भनेपछि तपाईँको यो आफ्नै नाममा आएका जोक्सहरू पढेर कस्तो फिल हुन्छ? आनन्द पनि आउँछ होला कहिलेकाहीँ त, कति उडाएको यार भन्ने लाग्दैन?
लाग्दैन, रमाइलो छ नि यो होइन, सटिक छ, टु the point छ होइन, यसमा भल्ग्यारिटी छैन, रमाइलो लाग्छ मलाई।
दाइ तपाईँको साथमा चस्मा चाहिँ छुट्दैन, आँखा बिग्रेर हो या यो चस्माको पारखी हो तपाईँ?
ए होइन, म अलिकति टाढाको कुरा अलिक धमिलो देख्छु, यो टाढाको लागि हो।
अब बडा दसैँ आउँदैछ, नेपालीहरूको महान चाड, तर विडम्बना चाहिँ यो छ कि अहिले दुई तिहाईको सरकार हुँदा पनि महँगीहरू यति बढेको छ कि पेट्रोलियम पदार्थको भाउ बढ्न साथ अहिले खाद्यान्नको भाउ वात्तै बढेको छ। तपाईँ पनि जानकार हुनुहुन्छ। यद्यपि हामीले जे जसरी भए पनि आफन्तहरू मिलेर एक आपसमा सद्भाव खुसियाली साटेर मनाउनु नै छ। विजयादशमीको शुभकामना दर्शकलाई के भनेर दिनुहुन्छ?
होइन, अब हामी प्रायः जस्तो नेपालीहरूको जसले दसैँ मनाउनुहुन्छ, जसले दसैँसँग चाहिँ नि सम्बन्धित धर्म अपनाउनुहुन्छ, उहाँहरूको लागि चाहिँ नि यो असाध्यै ठुलो महान चाड हो होइन। र दसैँले जहिले पनि हामी मनाउने नेपालीहरूलाई चाहिँ एउटा विशेष वातावरण लिएर आउँछ, विशेष रमाइलोपन लिएर आउँछ। यसमा विभिन्न किसिमका क्रियाकलापहरू हुन्छन्, त्यो सबै क्रियाकलापहरू एकदम संयमित रूपमा, आनन्दित रूपमा, रमाइलोपनमा तपाईँहरूले गर्नुभयो भने यसको धेरै फाइदाहरू पनि छ। तर हरेक चिजहरू फेरि एउटा सीमाभन्दा नाघेर अत्याधिक रूपमा गर्नुभयो भने त्यो प्रतिउत्पादक पनि हुनसक्छ। त्यस कारण यहाँहरू सबैलाई चाहिँ दसैँ असाध्यै राम्रोसँग संयमित हिसाबबाट मनाउनुहोस्, सद्भाव एक आपसमा कायम राख्नुहोस्, पारिवारिक माहौल सिर्जना गर्नुहोस् र आफन्तहरूसँग चाहिँ नि भेटघाट गरेर दसैँ राम्रोसँग मनाउनुहोस्। सम्पूर्ण दर्शकहरूलाई हार्दिक मङ्गलमय शुभकामना दसैँको।
दाइलाई समय र समाजको लागि धेरै धेरै धन्यवाद। मैले जानी नजानी दाइको पनि आवाज निकाल्ने कोसिस गरेँ, यो क्षमा प्रार्थी छु दाइको अगाडि होइन। त्यो सम्मान पनि राख्नुपर्छ, नमिल्दा नमिल्दै गरियो भने त्यो फेरि उडाएको जस्तो पनि हुन्छ। ट्राई गरेँ आउँ मैले, कस्तो लाग्यो दाइलाई, र फेरि पनि संवाद गर्दै गरौँला। दाइलाई वैवाहिक लाइफमा अझ खुसी मैले पाएको छु, किनकि फेसबुकका वाल हेर्दा त्यो मैले महसुस गर्न सक्छु। र दसैँ पनि राम्रो बनोस् दाइको, धेरै धेरै शुभकामना।
धन्यवाद। Thank you, thank you.
www.filmykura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।